कति रुपियाँ पर्दो रहेछ यो काँटाको?
यो 1500 पर्छ।
1500को लगानीले तपाईँले चाहिँ
न्युरोड पनि 1200-1300 हुन्छ त्यहाँ न्युरोडमा।
दिनको।
जोख्नेबाट सबै गर्दाखेरि मेरो 1000-1200 हुन्छ।
ए माननीयमा पनि लड्नु भएको?
यो सद्भावनाबाट यो उहिले 70 सालमा।
सतरू आफ्नै गाउँबाट यत्रो पढ्नु पनि भएको रहेछ।
हजुर
माननीयसम्म उठिसक्नु भएको मान्छे यो काम गर्दा कोही मान्छेहरूले आफ्नो गाउँठाउँकोले देख्यो भने तपाईँ लाजमा।
देख्छ नि, पहिला त लाज लाग्थ्यो हेर्नु, यस्तो काम गर्ने हुन्न, तर अहिले लाजै भन्नु बाध्य भएको हो।
हजुर हजुर, काम चाहिँ भगवान हो, काम गर्न लाज मान्नुहुन्न, शरम गर्नुपर्छ भन्ने मानसिकता बोकेर तपाईँले यो काम गरिराख्नु भएको छ।
भएन। हजुर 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 त्यही हो।
अनि
नेपालमा उपाय छैन, बाँच्ने उपाय कसैको छैन, किनभने यहाँ अर्थतन्त्र सिद्ध्या हो क्या।
हजुर,
7-8 वर्ष गाउँमा खेतीपाती हो, बाँझो छैन।
अनि गाउँतिर चाहिँ के छ, कस्तो छ? घरमा ताला लागेको छ, खेती बाँझो भएर तपाईँहरू चाहिँ सहर केन्द्रित हुनुभएको छ।
दाङतिर हामी कोही बस्दैन।
अनि यो सहर आउने चाहिँ रहर हो कि बाध्यता थियो हजुरको?
होइन, बाध्यता हो। बाध्यता कस्तो छ भनेपछि नेपालमा यो हत्याराको राज्य छ क्या।
हजुर,
गाउँमा चोर गुन्डा लुटेर हत्यारा मात्रै जम्मै गाउँमै बस्ने, सहरमा सुरक्षा हुन्छ।
तपाईँ सहर छिरेको चाहिँ कति वर्ष भयो?
म त 48-49 सालतिरै हो।
कति पढ्नु भएको छ?
मैले पढ्ने त मैले एसएलसी 47 सालमा हो, 48 सालमा 49 सालमा आइए पढ्या हुँ।
हजुर। आदरणीय दर्शकहरू नमस्कार। यतिखेर हामी काठमाडौँको पुतली सडकमा छौँ। यहाँ पुतली सडकमा एकजना दाजु चाहिँ यसरी काँटामा मान्छेहरूको तौल तौलेर दिनको लगभग 500-600 रुपियाँ कमाउनु हुँदो रहेछ। नेपालमा केही सम्भव छैन, विदेश जानुपर्छ भन्ने जति पनि तपाईँ हामी मनसाय बोकेका मान्छेहरू छौँ, तर सानो सानो कामहरू गरेर पनि यो देशमा केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। उहाँसँग हामी कुरा गर्नेछौँ। हजुरको घर चाहिँ,
मेरो सल्यान जिल्ला हो, मेरो छविलाल शर्मा।
हजुरको नाम, यहाँ के गर्नुहुन्छ यतातिर?
म यहाँ अब म बसाउँदा म काठमाडौँ बसाएको धेरै 32-33 वर्ष भएको। बढी यसो लेबरै गरेँ, ठेका ठोकी बाल्ला सल्ला गिट्टी बोक्ने यस्तै सानो सानो काम धेरै गरेँ।
हजुर हजुर,
त्यो मजदुरी पनि धेरै गरेँ। त्यहाँबाट त्यसले फाइदा पनि भएन, जिउ मात्रै मऱ्यो, कति हो कति खाइदिने कि ठेकेदारले साहुले खाइदिने।
ए हजुर हजुर,
अनि त्योभन्दा बरु आफ्नै यही सानो काम भए पनि यस्तै चिया पनि बेच्छौँ कोठामा,
चिया पनि बेच्नु, कोठाबाटै थर्मसमा चिया हालेर।
शर्मामा घुमाएर बुढीले बेच्छ बिहान 4 बजेबाट साँझ 10 बजीसम्म, 10-11 बजीसम्म इन्द्र चोकमा।
अनि कुन कुन ठाउँ बेच्नुहुन्छ?
कमाउनु त कमाएको हामीले लगभग 50-60 लाख भयो होला। तर त्यहाँ चोर्ने मान्छे बसेछ उयो गरेरमा त्यसले भएकाको चोरिदियो,
तपाईँको सामान चोरिदियो?
पैसा चोरिदियो। हामीले कमाउने र झोलामा राख्ने, अनि त्यसले लैजाने यता दिनका हामी दिउँसो त्यहाँ नबस्ने।
ओहो, हजुर हजुर हजुर,
अनि त्यसै गर्दाखेरि केही लागेन। अस्ति 7 वर्षमा थाहा पायौँ, 7 वर्षमा थाहा पायौँ हामीले।
7 वर्षमा कति पैसा चोरिदिएछ
मैले बुढीको ब्याङ्कमा छ भन्ने मनाऊ, बुढीले खालामा हालिदियो भन्ने सोच्याऊ, बुढीले मलाई सेयरमा हमा हाल्नु भन्ने सोध्ने रहेछ, त्यो खाइदियो रहेछ। अब 7 वर्षमा थाहा पाइयो। अब चोर भन्न नसकिने भयो। उजुर त मैले दिएँ, हेडक्वार्टरमा दिएँ, प्रहरीको त्यहाँबाट विशाल बजारमा दिएँ, जहाँ पनि दिएँ। त्यसले त्यहाँ केही हुने होइन, त्यहाँ बोलाउने रहेछन्, त्यहाँ तालिम गराउने रहेछन्, अरू केही नै। त्यसले तालिमले भ्याउँदैन, त्यहाँ पक्रिन नसकिने भयो। त्यो त्यस्तै छ हेर्नु। अनि त्यो पनि भएन। फेरि म दिउँसो बिहान 9 बजीसम्म बुढीलाई सहयोग गर्छु चियामा पकाउने बेच्ने। अनि दिउँसो म यता आइन्छु। अनि दिउँसो 4-5 बजीसम्म 400-500 कमाउँछु यता। फेरि 5 बजे गएर फेरि चिया बेच्छु,
तपाईँले?
पकाइदिने इन्द्र चोकमा।
फ्यामिली चाहिँ कतिजना हुनुहुन्छ?
फेरि 4जना,
बुढाबुढी अनि एउटा छोरा एउटा छोरी।
बुढाबुढी छोराछोरी। छोराले 12-13मा पढ्छ उता, त्यो IT विषय पढ्छु भन्छ, उता लुबुतिर पढ्छ डेरा गर्ने उतै।
IT? ए,
छोरी पनि उता माइतीतिर बस्छ, उता यो घुसेलतिर, उतै पढ्छ 10 क्लासमा।
अनि तपाईँले चाहिँ दिउँसो के के गर्नुहुन्छ? यो एउटा यो मान्छेहरूको तौल नाप्ने होइन, अनि अरू चाहिँ के गर्नुहुन्छ?
मान्छे ज्योतिष हातसाथ हेर्ने, दशा गरेर यताउता अलिअलि हेर्ने, सबै गर्छु म।
ए शास्त्रहरू पनि लेख्नुहुन्छ, कथा पनि गर्ने।
सबै।
अनि ऊ त्यो चाहिँ के हो त?
अनि यो त अब यो पिनासको औषधि हो, यो अलिअलि यस्तो काम पनि अलिअलि गर्छु, कसैले खोज्यो भने यो यसमा पैसा आउँदैन, त्यत्तिकै हो।
यो त्यत्तिकै मान्छेलाई सुँघाउने, कसैको नाङ बन्द भएको छ भने।
त्यो अनि त्यो अनि अलिअलि दाँतको यसो हिमाल तेल लागेन, अलिअलि त्यहाँ पनि अब 100-200 रुपियाँ आउँछ।
यो काम गरेर कति जति कमाइ हुन्छ हजुरको?
अब कोही बेला त हुन्छ 1000 जति होइदिन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले सबै चल्यो भने हुन्छ, नत्र त्यो 500देखि 1000सम्म त्यही हो।
1000 रुपियाँ हुन्छ होइन? हजुर हजुर, हजुरको बस्ने यहीँ नै हो जहिले पनि?
होइन, म दिल्ली बजार पनि बस्छु, पुतली सडक बस्छु, कालीमाटी पुलतिर पनि बस्छु, म त्यहाँ त्यहाँ जहाँ पनि हो।
ठाउँ हेरी हेरी जहाँ आफूलाई उपयुक्त लाग्यो त्यही ठाउँ गएर बस्नुहुन्छ।
जो दिन बढी जसो अहिले नगरपालिकाले दिँदैन। म नगरपालिकामा अब त्यति खोज गरिन्थ्यो।
हजुर,
म वीर अस्पतालमा बस्थेँ हेर्नु, वीर अस्पतालमा बस्थेँ म डेली, त्यहाँ मेरो दिनमा 700-800 हजार हुन्थ्यो, सधैँ हुन्थ्यो त्यहाँ।
हजुर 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 हजुर
त्यहाँ पनि हटाएँ। त्यहाँबाट यो न्यु रोडमा बस्थेँ, न्यु रोडमा पनि 1200-1300 हुन्छ त्यहाँ न्यु रोडमा।
दिनको।
जोख्ने बाटो सबै गर्दाखेरि मेरो 1000-1200 हुन्थ्यो, त्यहाँ पनि हटाले, नगरपालिकाले बस्नु दिएन।
हजुर हजुर
अनि भृगुनी मण्डपमा बस्थेँ खसी बजारको यतापट्टि, त्यहाँ पनि चल्थ्यो, त्यहाँ पनि हटाले। अनि अहिले कहीँ छैन। अब यता यता अहिले कहाँ कहाँ दोकान खाली छन् र त्यो नगरपालिकाले बाधा नगर्ने ठाउँमा आइन बस्छन्।
हजुर। कति रुपियाँ पर्दो रहेछ यो काँटाको?
यो 1500 पर्छ।
1500को लगानीले तपाईँले चाहिँ महिनामा जे होस् कमाइराख्नु भएको छ मजाले बसी बसी 1500को लगानी गरेर
त्यही हो, त्यति। अरू पनि हुन्छ,
30,000देखि 45,000सम्म पनि कमाउनु भयो
त्यति त पहिला हुन्थ्यो, अहिले हुँदैन।
महिनाको 1500 भनेपछि त।
अहिले हुँदैन, अहिले खर्चैले हामी अब चिया पनि सस्तो बेच्छौँ, त्यहाँ अब बाटोमा बेच्नेले अब धेरै खाने नै व्यापारीहरूले उही भाउ बढ्दै बढ्दै जान्छ।
हजुर हजुर
7 वर्ष भयो चियाको रेट 10 रुपियाँ छ, अब दुधको चिया 20 रुपियाँ भएको छ अहिले।
हजुर
त्यसले गर्दाखेरि त्यो फाइदा हुनै हुँदैन।
हजुर।
त्यही पनि अब बिहानबाट साँझसम्म गरेपछि अब 1000-1200 उता हुनु हो।
अनि तपाईँ यो व्यवसाय गर्न लाग्नुभएको कति वर्ष भयो?
मैले यस्तै यो काम गरेको मैले अब यो 7-8 वर्ष भयो, 73 सालबाट हो।
73 सालबाट चाहिँ यो व्यवसाय थियो, अरू जेमी काम छोडेर
मैले अरू काममा कहिले कहिले ठेकेदारले बोलायो भने काममा पनि जान्छु, अहिले पनि जान्छु।
अहिले पनि?
कहिले कहिले काम नभ्याइदिन यस्तो आउने, काम भइहाल्दैन उता गइन्छु।
हजुर। इमान्दार ठेकादार भयो भने चाहिँ काम गर्न जानुहुन्छ, नत्र भने आफ्नै काम गर्नुहुन्छ।
आउनु भयो।
अहिलेसम्म कति जति कमाउनु होला? 7 वर्ष 73 सालदेखि हजुरले काम गर्नुभयो, लगभग अनुमान
खर्च बर्च गर्ने त्यस्तै अब अहिले ठिकै छ, त्यो खाइदियो हिसाब गर्ने गर्न भएन, अब त्यो आउने पनि छैन। अब
होइन आए पनि लगभग अनुमान तपाईँले 73 सालदेखि
15 लाख 15-16 लाख भयो होला
बचत
सबै खर्च बर्च सबै।
टोटल कमाइ 15-16 लाख भन्नुभयो।
त्यस्तै छ 7-8 वर्ष।
अनि गाउँतिर चाहिँ के छ, कस्तो छ?
गाउँमा खेतीपाती हो, बाँझो छैन।
सबै बाँझो राखेर यता बसेर?
घर छ बाँझो छ। हामीले अब त्यहाँ कोही बस्दै बस्दैनौँ। अब जग्गा पनि बाँझो, घर पनि छन् 5-7वटा घर छन्, भाइबेटीहरू सबै उतै बस्छन्।
हजुर
अब माइलो पनि दाङमा बस्छ, दुनियाँमा घर बनाएको छ, मास्टर छ, हेडमास्टर थियो, सब पढाउँछ उतै। अनि साइलो पनि पूजा छ, उसले कोलपुरतिर किनेको छ। अनि काइँलाले पनि दाङतिर जग्गा सग्गा किनेको छ। अनि सल्यान श्रीनगरमा पूजा पसल पनि छ। अनि यो उसले अर्को सरकारको के जागिरी खान्छ, यो क्या अन्तर्राष्ट्रिय क्या सम्बन्धी हो, त्योमा खान्छ उता काइँलाले।
हजुर।
कान्छो जापानमा बस्छ, उनले पनि कमाएको छ, उनले जापानमा महिना 5 लाख कमाउँछन्।
घरमा ताला लागेको छ, खेती बाँझो भएर तपाईँहरू चाहिँ सहर केन्द्रित हुनुभएको छ।
दाङतिर हामी कोही बस्दैनौँ।
अनि यो सहर आउने चाहिँ रहर हो कि बाध्यता थियो हजुर?
होइन, बाध्यता हो। बाध्यता कस्तो छ भनेपछि नेपालमा यो हत्याराको राज्य छ क्या।
हजुर
गाउँमा चोर गुन्डा लुटेर हत्यारा मात्रै जम्मै गाउँमै बस्ने, सहरमा सुरक्षा हुन्छ, गाउँमा सुरक्षा हुँदैन।
हजुर।
नेपालमा माओवादी साओवादी भन्छ, माओवादी होइन, अनि यो कोरोना पनि होइन, यो हैजा सैजा पनि होइन। त्यही मान्छे मार्ने ग्रुप छ एउटा, त्यो ग्रुपले बस्नै दिँदैन कसैलाई। राजा मार्ने उही हो, राजा नेता जनता जति पनि मार्थे नि। अस्ति सुभाष चन्द्र नेपाललाई पनि मार्यो, प्रचण्ड सरलाई मारिदियो, तर केही लाग्दैन। म पनि सांसदमा उठ्यौँ एक भाइ यो सभासदमा, यो
तपाईँ ए माननीयमा पनि लड्नुभएको?
यो सद्भावनाबाट यो उहिले 70 सालमा हजुर समानुपातिकमा हजुर।
सबै आफ्नै गाउँबाट? ए माननीयमा पनि लड्नुभयो तर जित्नु भएन?
कहाँ कसले भोट हाल्छ, एउटा कसैले हाल्दैन।
ए कसैले हालेन है। तपाईँ अब यहाँ सहरमा बस्नुहुन्छ, आफू आफ्नो कमाइ खानुहुन्छ, बस्नुहुन्छ, गाउँका जनताहरूलाई हेर्नुहुन्न, अनि कसले भोट हाल्छ?
मैले अलिअलि छ अहिले बस्ने गरी पुग्यो होला।
तपाईँ सहर छिरेको चाहिँ कति वर्ष भयो?
म त 48-49 सालतिरै हो
48-49 सालतिर सहर छिर्नु भएको।
मैले है।
कति पढ्नु भएको छ हजुरले? कति पढ्नु भएको छ?
मैले पढ्ने त मैले एसएलसी 47 सालमा हो, 48 सालमा 49 सालमा आइए पढ्या हुँ, पास भयो होइन, म छोडिदिया हुँ।
हजुर। ए हजुर। 49 सालमा +2सम्म पढ्नुभयो तर छोड।
पढ नै मैले आइए भन्थेँ, त्यो पढाउले छाडिदिएँ
हजुर हजुर। अनि अहिले यत्रो पढ्नु पनि भएको रहेछ, अनि माननीय पनि लड्नु भएको रहेछ, तर जित्नु भएन होइन।
गरे हुँ। सबै धामा सबै गरे हुँ, सफल केहीमा भएको छैन।
अनि तपाईँले चाहिँ जस्तै अब त्यत्रो माननीयसम्म उठिसक्नु भएको मान्छे यो काम गर्दा कोही मान्छेहरूले आफ्नो गाउँठाउँकोले देख्यो भने भोलि ए कस्तो सभासदमा उठेको मान्छेले यस्तो केही भन्दैनन्?
देख्छन् केही भन्दै, देखिरहन्छन् केही भन्दै, म लाजै भन्दिनँ। पहिला त लाज लाग्थ्यो हेर्नु, यस्तो काम गर्ने हुन्न, तर अहिले लाजै भन्दिनँ, बाध्य भएको हो।
तपाईँ लाजमा? हजुर हजुर। काम चाहिँ भगवान् हो, काम गर्न लाज मान्नुहुन्न, शरम गर्नुपर्छ भन्ने मानसिकता बोकेर तपाईँले यो काम गरिराख्नु भएको छ।
भएन हजुर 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 त्यही हो।
अनि
नेपालमा उपाय छैन, बाँच्ने उपाय कसैको छैन।
हजुर,
किनभने यहाँ अर्थतन्त्र सिद्ध्या हो क्या, अर्थतन्त्र सरकारले चलाएको होइन। अर्को गोप्यले 50 खरबभन्दा बढी आम्दानी हुन्छ राष्ट्रमा वर्षका, तर उसले 15 खरब देखाउँछ, अरू भएर खाल्छ गोप्यले। अनि यो जस्तो ऋण देखाउँछ, ऋण छैन। यो मान्छेले यो कर उठाउँछ नि, यो जस्तै घर घर क्या क्या करबाट उठाउँछ, करबाट मात्रै पनि यहाँ 40-50 खरब उठ्छ। त्यो केले अर्कै केले खाल्छ, यो सरकारले जनताले नेताले थाहा पाउँदैन, त्यो अर्कै छ यहाँ, त्यो गोप्य अर्कै छ, सरकारै अर्कै छ यहाँ, यो पक्का मान्नु।
तपाईँ अब नेता पनि बनिसक्नु भएको मान्छे, त्यसैले अलिकति त्यो कुरा गरिराख्नु भएको छ।
मलाई थाहा छ। नेता त नेता मात्रै खेलाडी हो नि, नेतै कोही छैन नेपालमा, नेता एउटा पनि छैन।
तपाईँ खेलाडी? हजुर,
नेता भए त नेताले त आफ्नो ज्यान पनि बचाउँछ, राजनेता कामै छैन, उनले देश बचाउँछ जनता बचाउँछ
होइन होइन, नेता छन्, राजनेता छैन भन्नु न, नेता त छन्।
छैन। यिनी कामै छैन, प्रधानमन्त्रीसम्म यिनी कामै छैन।
अनि
यिनले भने हुने भने लाग्दैन, निर्दोष मान्छे भक्का जेलमा हालेका छन्।
तपाईँले यो तपाईँलाई चाहिँ के छ भन्दाखेरि अरूको लुट्नुहुन्न, चोर्नुहुन्न, कसैलाई मार्नुहुन्न, तर आफूले मेहनत गरेर कमाउँदा लाज मान्नुहुन्न भन्ने भनाइलाई आत्मसात गर्दै तपाईँले यो काम गरिराख्नु भएको छ।
त्यही लाज त मान्दैन। मलाई आज बिहान हामी 3 बजे
मान्छे जस्तै कसैले भ्रष्टाचार गरेका छन्, ए त्यो भ्रष्टाचारी आयो आयो भन्दा पनि तर त्यसले गरिरहेछ, तर त्योभन्दा त यो आफ्नो काम हो नि त भनेर तपाईँले यसरी गरिराख्नु भएको छ। छोरालाई छोरीलाई पुगिरहेछ तपाईँको कमाइले?
छोरीलाई त खर्चै लाग्दैन, स्कुल भइगयो, सरकारी स्कुलमा खर्चै लाग्दैन, त्यो पनि मावलोतिर बस्छ, उसले उतै नम्बर मान्छे, घर बस्ने मन लाग्दैन।
हजुर हजुर,
अनि छोराले पनि त लुगुरतिर डेरा गर्छ। यो ज्योतिष सम्बन्धी भयो, अरू केही छैन। अब यिनी यति छन्, यस्तै चाहिँ खास छैन।
यो चाहिँ ज्योतिषको हो, लेख्नु पनि हुन्छ मान्छे, चिना कुण्डली पनि लेख्नुहुन्छ?
जम्मै ज्योतिषै हो। लेख्छु, मैले लेख्छु, मैले जम्मै यो चिना चिना लेख्ने यता जम्मै गर्छु म।
ए त्यो चाहिँ त्यो टाँस्नु भएको छ, आफ्नो ऊ बनाउनु भएको छ तपाईँले बोर्ड।
हजुर, यो खानेभरि पुर्याउनुपर्छ, बाध्यताले हो भने गाउँमा हामी मजासँग खेती गर्ने थियौँ, हाम्रो जग्गा धेरै छ, जग्गामा पुग्छ, तर गाउँमा लुटेर आएर बस्छन् क्या हत्यारा चोर।
ए हजुर, अनि आफ्नो आफ्नो गाउँ छोडेर अनि यसरी सहर केन्द्रित हुनुभएको छ?
यो त हामीलाई मात्रै होइन, देशैभरिलाई हो। अब सरकारले बुझ्दैन, अब देश अर्थतन्त्र सिद्ध्याउँछ हेर्नुहोस्, जसलाई पनि बाधा छ क्या अहिले।
हजुर।
कर्मचारीलाई त्यस्तै हो, त्यहाँबाट यो विदेश जानलाई पनि उहाँ राम्रो छैन। अब यहाँ गाउँमा खेतीपाती गर्न मिल्दैन, चोर लुटेराहरूले अब सिद्ध्याइदिन्छ, आगो लगाइदिन्छ, अनेक अब अनेक गर्छन् क्या गाउँमा।